सबैजनालाई गुड मर्निङ। अहिले त मेरो त मर्निङ है, भिडियो आउँदाखेरि त के भन्छ त, इभिनिङ भइसकेको हुन्छ हो। अनि हामी चाहिँ आज साथीको घर जाँदै गरेको, सो त्यही भएर चाहिँ आफ्टर लङ टाइम ब्याक फेरि युट्युबमा एउटा भिडियो हालौँ भनेर चाहिँ स्टार्ट गर्दै गरेको है। सबैजना सन्चै हुनुहुन्छ होला है? हामी पनि एकदम फिट एन्ड फाइन छु। अनि सबैजनालाई फेरि वान्स अगेन मेरो भ्लगमा स्वागत छ है त। अब वेदर त यस्तै छ, पानी पर्ने कहिले छोड्नु छैन है। हामी त ज्याकेटहरू कहिले छोड्नु छैन। हेर्नु न, कान्छी सौदा गर्न आएको रहेछ, सौदा गरेर जाँदैछ है। अनि म र मेरो छोरी छ, हामी चाहिँ जाँदै गरेको साथीको घरमा है त। तपाईँहरूलाई पनि देखाउने छु। बहिनी, अब कहाँ जानुभयो कि? गाडी धोएको भाइ? के हो, कस्तो प्रकारले हाँसेको? के भएछ? पर ल्यान्डो मान्छेकोमा जाँदै गरेको। जाने तपाईँ पनि? अँ, जाने? अनि त है। र चाहिँ हेर्नुहोस् त, वाउ, पारीको वेदर कस्तो मजाको भएछ नि, बादल उडिराखेको हल्का। तर यसपालि चाहिँ हुन्छ त, वेदर चाहिँ ठ्याप्पै क्लियर छैन हौ, वाक्कै लागिसक्यो हुन्छ त, वाक्कै दिक्कै लागिसक्यो, ठ्याप्पै हल्का हुनु छैन। हामी चाहिँ आइपुग्यो साथीको घरमा। ऊ तल आकाबारीको भ्यू हेर्नुहोस् त, यस्तो छ कि यो मान्छेकोमा, त्यही कारणले माग्नु आएको नि, मेरोमा चाहिँ यस्तो छैन होइन, त्यही भएर यो भ्यू माग्नु आएको कि। हाम्रोमा यो के हो, सानो खालकोमा थियो नि, तर आम्चुङले लानुभएछ अस्ति हाम्रो घर भत्काउँदा। हेलो, त्यही त फुल हेर्दै आएको नि। आकाबारी भ्यू कस्तो ज्याम ज्याम भएछ, अरूले मागेन? आगे जानु भएन आज राबङ? ए, अन्त बिचरा चुक्सुम दाजुलाई तपाईँलाई पो भन्छु भन्दै थियो, तपाईँ छिटो जानुभएको भए त। उनीहरू ल्याउँदैछ अरे नि आज, अन्त आएको छैन कि आज लानु जाँदैछ। अन्त भरे यता आउँदा चाहिँ आगे लेन्डुपको गाडीमा भनेर चाहिँ लगाएर ल्याउँछु भन्दै थियो जेन। ए अँ, ए अँ, बिजी हौ। काम गर्ने मान्छे यस्तै त हुन्छ। ए, आज्ञाको नयाँ घर किचन बनाएको अब कम्प्लिट हुन आँटेछ। गत्ती न पत्ती त हुन्छ नि, के गर्नु, बस्तीमा काम गर्नेको गत्ती न पत्ती भएन भने कसको गत्ती न पत्ती राम्रो हुन्छ? बिचरा आज्ञा ग्याल्पुले भन्दा आज्ञा ग्याल्पुको यहाँको किचन चाहिँ आज्ञाले यहाँको अहिले किचन बनाउँदै गरेको चाहिँ यहाँ चाहिँ छेसम रुम हो नि त, उतापट्टि भित्रदेखि लिएर ट्याम्मै छेसम रुम बनाउने हो कि, त्यही भएर चाहिँ यहाँको किचन निकालेर चाहिँ यहाँ बनाउने, अनि त्यहाँदेखि चाहिँ यता चाहिँ छेसम रुम बनाएर राख्ने। अँ, ठुलो अर्को मजाको बनिएको छ। छ्यो, आकाबारीको भ्यू माग्दै भागिआएको नि। औ, मेवाको बोट। मेवा त्यति सप्रिँदैन हाम्रोतिर है मान्छे, हुनु चाहिँ हुन्छ कि सप्रिँदै सप्रिँदैन यसरी। यस्तो बिग्रिहाल्छ मेवा नि, हुनु हुन्छ तर पनि बिग्रिहाल्छ यसरी।
पुरा पाक्यो कि झऱ्यो?
खै कहाँ रहेछ, छैन पाकेको।
पहिलो थियो त, झरेछ क्या?
झऱ्यो कि मान्छेले टिपेर खायो नि।
खायो?
खै छैन। लग रहा है। ह्याप्पी क्रिसमस भनेको चाहिँ केटाकेटीको हेर्नु न, पैसा खाने, पैसा खानुको लागि भैयाहरूले के के गरेर टेक्निक लाउँछ लाउँछ है। आम्मामामा, बलुनमा चाहिँ लाइट बलाएर डिस्को जमाना, डिस्को दिवाना भने जस्तो छ यो। आमाजी, भैयाहरूले नि पैसा खानुलाई के के गर्छ गर्छ भनेको नि। सिधा हो।
यता मेरो चाहिँ भिडियो ननिकाल्नु।
यति मात्रै हो, योदेखि उफ्रन त केही छैन। अफ गरिदिनु, अफ गरिदिनु। त्यो त खै अफ गरिदिनु न हौ। लु, लु समाउनु त, राखिदिनु। साथीहरू हो, गोपी हुन्छ। ओ, यो चाहिँ के हो, बस्तीको हो?
हँ? चाम्रो पसेकै छैन हौ, खोर्सानी पनि बनाइ खानु।
के घरको त होइन नि?
यक्सुमदेखि लिएको।
ए, यक्समको गोपी। अँ, अँ। किम्ची बनाउने। यो चाहिँ के हो, लसुन हो? खोर्सानी कुट्ने सलगम जस्तो पो रहेछ। अब चाहिँ जाने, निकै लामो बस्यो कि, अन्त अब गफ गर्दै गर्दै। अनि त उसलाई खुसी लाग्यो अरे हामी आएर निकै बस्यो कि, त्यही भएर छोरी पनि छैन, छोरा पनि छैन अहिले त उसको त, हँ?
काँक्रै काम लाग्यो।
यतिखेर फुलको बिजोग चाहिँ सबैजनामा त्यस्तै हो, यता झन् बेसी फुल फुलाउने हेर्नु।
अब फेरि बिस्तारै बिस्तारै हुन्छ फुलको सिजन। यहाँ रहेछ नि गोदावरीहरू त मजाले सारिराख्यो भने त सारेन तिमीले हौ?
गोदावरी?
अँ।
अस्ति काटेर सब फ्याँकेर दुई तिनवटा सारिरहेको।
ओ, यहाँ हेर्नु न फुल फुलेर।
यहाँ त नदेखाऊ।
छु
लु उखाल्नु त।
छु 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 छु। वाउ, यी आकाबारीको भ्यू दामी आएको छ नि हौ। ए, अन्त यो फुल चाहिँ सुकेपछि चाहिँ यत्तिकै राख्नु?
यत्तिकै राख्नु।
यसको मुनि हुन्छ बिउ?
रेनी क्लच।
कस्तो हुन्छ? दाना?
लाम्चो लाम्चो उयो हुन्छ।
ए अँ। यसको बच्चा फैलिन्छ फेरि?
अब पछि निस्किन्छ, पछि यो उयो भएको बेला लानु नि अब।
ल ल, म यहाँ आकाबारी लिनु आएको नि। मकुरा त हाम्रो के जाति हो, छिमेकी आइबस्छ नि ऊ। आम्बो, बच्चा आकाबारी पनि पुरा रहेछ। अरूलाई पनि दियो तिमीले उखालेर यो?
कहाँ दिन्छ, अरूलाई त नदिएको पो।
ए, अनि त ल।
ममा, शिखर खाएर ठिक हुन्छ गन्दामा?
हुन्छ।
हुन्छ, मान्छे आफै पनि त सेकर खाने नि हो।
सेकर खाँदा
त्यही त। अलिक पातला पारिदिइराख्छु ल, पातला मिन्स बेसी।
पो भएको त बहिनी, अस्ति त अन्त आठवटा नौवटा खान्थेँ।
दुईटा।
छाटेर लामो लामो लानु।
अँ, त्यही त। तिनवटा।
यक्सुमको बिउ पो है।
ए हो।
यस्तो बिउहरू राख्नै राम्रो हुँदो रहेछ।
चारवटा। यो त उखालेर फ्याँकिदिन्छु है, यो त झार रहेछ हौ।
खोर्सानी हो त।
होइन।
छुनु पऱ्यो भने मरिजान्छ होला फेरि।
ल, पाँचवटा। बेसी लानु पनि के गर्नु फेरि, मेरो पनि त पर त यसपालि त जग्गा पुरा के जति छ नि त्यो भत्काइरह अन्त।
15-20वटा लानु नि अन्त।
म त्यत्रो अब गइराखेर फेरि।
पटमै रोप्यो भने पनि फल्छ है।
पटमा त कसो रोप्नु होइन, म त बोरामा रोप्नु भनेको नि।
बोरामै रोप्दा।
बोरामा रोप्नुपर्छ ल।
यस्तो बट्टातिर पनि हुन्छ होला है।
मल पो के जति भइरहेछ हौ, के भन्छ त, अस्ति सुक्खा मल अलिक राख्नु पर्ने थिएछ। हुन्छ तर किनभने यो कलम काट्नै पर्ने हो, के हुँदैन।
भयो बेसी गरेर पर जग्गै हुँदैन रोप्नु।
लु, यति लान्छु है त्यसो भए।
यस्तो घुमाइराख्छु नि, पुरा बिचरा बिजोग भएछ हौ पत्तालाई छोएर।
ल ल, आमामामा, अन्त यो त उसलाई पनि बेसी हुन्छ होला नि। एउटा बोक्छु।
लोभ लाग्यो।
एउटा भनेको दुइटा आयो, दुइटै लान्छु।
दुइटै लैजाऊ।
पर लगेर चाहिँ कुन प्रकारले रोप्ने हो कि है चाहिँ। अस्ति बिउ अलिक राख्नुपर्ने थिएछ। यो पटमै लान्छु ल।
लानु। अब मेरो पट पनि लानु।
लु, यो एउटा पट।
यो बलुवाहरू फ्याँक्नु पर्ने नि।
अब कहाँ फ्याँक्छु हौ यो बलुवाहरू त? भोलि पर्सि घर बनाउँदा के केमा
भित्र उकाएको काम लाग्दैन नि, सिमेन्ट मिसाएको।
भोलि पर्सि तपाईँको के बनाउनु पऱ्यो भने त यिनीहरू त थन्काइ राख्नुपर्छ त। ए, ऊ गोदावरीको बिउहरू पुरा रोपेछ त, मैले पनि यसै गरिरहेको छु। अँ, अब पुरा आउने रहेछ तिम्रो पनि। ठिक पारेछ यो मान्छेले पनि दामी। तर यहाँ चाहिँ अलिक बेसी कलर छ नि मेरोभन्दा।
अब पछि यिनीहरू आएपछि फेरि चुटाएर लाँदा
जति भइहाल्छ है भ्यू त। अर्किडहरू हेर्नु।
छैन है, झार पलाएर आम्मा हो। अब यसपालि चाहिँ
त्यस्तै हो, अब घर बनाउनुले गर्दा के हो, च्यालेलेले भएको हो। यसमा चाहिँ के राखे? ए, यो पनि राखेछ त नि, डबली छैन के हो तिम्रोमा पनि यसपालि?
के चाहिँ?
यो फुलको नाम त के पो भन्छ?
छैन, त्यही एउटा पलाएछ।
के पो भन्छ यसको नाम?
बेगोनिया।
ए, बेगोनिया, अँ अँ, बेगोनिया। सिङ्गल खालको रहेछ त है।
त्यही एउटा।
डबली छैन। अन्त यिनीहरूमा चाहिँ के हो, उम्रिनु आँटेको?
रोपिरहेको छु, आउँछ आउँदैन, आधी सब कुहिएर जाँदो रहेछ।
अँ, लालुपाते हेर्नु, यो चाहिँ दामी आएछ ल लालुपाते अरूभन्दा। यिनीहरू चाहिँ पुरा लामो भएछ, अब कलम काट्ने बेला भएछ तिम्रो पनि लालुपातेहरू।
नानीहरूले खेलाएर बलुवा।
बिचोक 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 चलेलेलेले, जहीँसुकै जहीँसुकै चेलेलेलेले।
सुतेर झऱ्यो।
बेसी हेभी भएको तिम्रो यो, अलिक झारिदिनु नि। दुई दुई किसिमकै रहेछ यहाँ अन्त।
लगेर रोप्नु।
भगवान्, मलाई चाहिँ चाहिएन यो चाहिँ। एउटा झऱ्यो उम्रिहाल्दो रहेछ, दुइटा झऱ्यो उम्रिहाल्दो रहेछ है।
त्यो फुलै हो त बहिनी।
Which one?
त्यो फुल के अरे, कलर कलरको फुल छ नि। कसैले I love you फुल भन्दछ, कसैले लिली हुन्छ नि पत्ता।
I love you. कस्तो I love you फुल हौ? हँ?
कसमोस फ्लावर अरे। अन्त यो त
झितिझिती फुल्छ हौ।
तपाईँको त त्यसो त यो पनि रोप्ने बेला भएछ त।
अझै हुँदैन अलिक है।
भित्र किचन हेरौँ न हौ।
बिलबिलमा लगाइदिनुपर्छ।
डिलडिलमा हुने। उसको चाहिँ चुल्हा यो खालको बनाएको छ। अब हेभी रहेछ ल तिम्रो पनि। कति केजीसम्म छ?
त्यो उयोले गर्दा हौ, त्यसो गर्नु छैन।
अब यो गरौँ रहेछ है। यहाँ किचन हेरिराखौँ न।
सिक्नुपर्ने छ।
अब यो नेक्स्ट टाइम आउँदा चाहिँ किचन बनिएको हुन्छ। हामी नेक्स्ट एसएचजीमा त यहीँ किचनमा ओपनिङ हुन्छ होला है।
हुन्छ होला हौ।
हुन्छ हुन्छ।
अब 9 महिना बादमा।
किचन बनाएको। उसको चाहिँ यहाँनिर चाहिँ चुल्हाहरू बस्छ होला। यता उँधो चाहिँ किनभने अलिक थाम्दैन भनेर चाहिँ ढलाइ गरेन, काठको हालेको कि। त्यही भएर सुँगुर उपर सुतिरहेछ। नयाँ किचन ओपनिङ हुन्छ उसको पनि। अब ठुलो भएछ जग्गा, स्पेस मजाले पाइछ। इस्कुस उसको मजाले चढेछ, फर्सी फैलेछ। मेरोमा यस्तो डरलाग्दो फैलिएको छैन उसको जस्तै है। उसको चाहिँ फर्सी मजाले फैलेछ हो। उता लु बिहीको बोटहरू रहेछ। कस्तो घेरौला? ए अँ, मेरोमा पनि छ त घेरौला।
भिरौला क्या हो, झुस छ नि। घेरौला कि गिरौला भन्छ नि।
के त्यो फर्सी जस्तो फल्ने?
झुस हुने हौ, झुस हुन्छ नि।
होइन, लामो झुस, यस्तो झुस
ए अँ अँ अँ
पहिला हाम्रोमा थियो त यो।
यस्तो झुस हुने हौ।
उयस्तो
ए अँ, त्यस्तो चाहिँ छैन हाम्रोमा चाहिँ। के जति छ बा यो के एउटा यस्तै छ त पटमा है। लान्दिनँ हौ तर बिउ तल गुरेनमा उम्रेको छ मान्छे, थाङ्ना लगाइराख्नु न, यहाँ त हुँदैन तपाईँको।
लाग्यो।
यहीँ लिएको थियो, यहीँ झरेर यहीँ नै उयो भयो।
नरोप्ने अन्त अब।
रोप्दिनँ है म त।
ऊ यस्तो फुल त मेरोमा सानो पटमा रोपिरहेको छु यो।
झर्छ, चिप्लिन्छ होइन।
हाम्रो त त्यो उयो भयो
यसको नाम मजाको है यो। गुराँस क्या दामी फुलिरहेको थियो नि। यसपालि गुराँसको वाइन लाउनु पनि पाइनँ हौ मैले त।
होइन।
अँ, गुराँसको वाइन लाउनु अस्तिको पुरानो,
यो गुराँस त चिया बनाई खायो भने पनि हुन्छ अरे त।
अँ अस्ति पुरानो चाहिँ वाइन चाहिँ छ कि नयाँ लाउनु पाइनँ यसपालि, अब पाइनँ मैले लाउनु।
अब तल होइन, तल सुँगुर पनि देखाइदिनु।
पुरानो पनि खाएको छैन।
सुँगुर देखा ऊ तल सुतिराखेको रहेछ, जान्दिनँ हौ, तल पुरा छिकछिकै लाग्दो रहेछ।
अब 2 महिनामा त मेरो सुँगुर पनि ब्याउँछ है।
ए हो, मेरो त यसपालि काम लागेन, डोल्लेको डोल्ले डोल्लेको डोल्ले बस्यो सुँगुर। लु ल ल ल ल, अब गएको।
त्यो मसारो पछि मेरो यो त बाउ पनि त्यही हो, आमा पनि त्यही हो, ठुलो खालको।
ए हो, गनाउँछ फुटाए पनि नि।
अब म उखु झारेर उखाल्छु।
ल गएको ल, बाई। हात पनि काटेर बिजोक रहेछ। अम्ली देखाउ त। ऊ अम्ली काटेर यस्तै हुन्छ है हामी बस्तीको चाहिँ है, काम गर्ने गाजङ गिजिङ। अब
स्ट्रबेरी फल्यो तपाईँको योपालि?
अब त्यो अर्को यता सारिदिनु पर्ने छ बिचरा भाइको।
पटमा रोपिदिनुहोस् न,
पटमा रोपिदिनु नि औ।
फल्छ त। उयो निकै ठुल्ठुलो आएछ बोट।
ए अँ, भित्रभित्र रहेछ नि।
बोट त एउटा एउटा फलेको थियो।
ए फल्छ त्यसो भए फल्छ। अब यो फुल त क्या दामी हुन्छ नि यहाँ।
खास यो मसाको खास यो नरोप्नु भन्छ फुल, बोक्सी फुल भन्दै भन्छ। हुनु त बाटोमा छ बोक्सीले हेरे पनि हेर।
बोक्सीको नजर ए पशु प्राणीमा लागेन भने लागोस् न है फुलमा त। ल गएको आऊ, बाई बाई।
हुन्छ बाई,
हुन्छ जसमा
हुन्छ बाई।
ल एकछिन, एक्सक्युज मी वान। आयो आइपुग्यो, आपुग्यो माथि।
माथि गएको जस्तो भयो।
आएको बुढीको बिउ खै ए उयो एसएसजीले बनाएको, एसएसटीले बनाएको।
कञ्चनजङ्घा एसएचजी अरे। गोल्डी।
गोल्टी अरे। खिम्सा मान्छेको पनि छाना फेरेर दामी भएको छ घर। गोल्डन जुब्ली को हो? ए आज्ञा पो रहेछ। के गर्नुभएको? अर्का सबैजना यहाँ बसिराखेको रहेछ। हामी आमा छोरी परबाट आएको त मकै केलाउँदै बसिरहेको आमचुङ आएको। ए हो रहेछ बिचरा। अब अर्कोबाट रोप्ने हामी चाहिँ। आइपुगेँ, ज्याकेट स्याकेट खोली है, डुकु बोकिहालेँ। काँटा हेर्नु न, बेर फाटेको, ए फाटेको रे, बेर फुटेको। अब मल उगाउने चिसो चिसो हुन्छ यतिखेरको मल कि। अस्ति सुक्खा मल कलेक्ट गरेर राखेँ। बहिनी म मल लिएर आउँछु ल। ल है साथीहरू, मल चाहिँ मैले यति गरेर मिक्स गर्नुवाला छु अब चाहिँ। अब बर्खाको काम है यस्तै छ, सबै पानी पानी छ, मलमा पनि पानी पानी, माटोमा पनि पानी पानी। हेर्दै जाउँ कस्तो हुँदो रहेछ।
हजुरहरूले त सबैले रोपिसक्नु भइसकेको छ है, धेरैजनाले। हाम्रो चाहिँ भर्खर स्टार्ट हुँदैछ है रोप्नु चाहिँ। या
यसो गऱ्यो भने बस्छ नि उसको सेपमा।
लु, हामीले चाहिँ यहाँ बोरामा मल रेडी गरिसक्यो। यो चाहिँ अघि उखाल्दाखेरि नै। लु, अब चाहिँ यसो रोप्नु थाल्यो हामीले चाहिँ अदुवाको ए आकाबारेको बिरुवा चाहिँ दामी भएको रहेछ उसकोमा होइन। त्यो पनि अलिक टुप्पो काटिदिनुहोस् यहाँदेखि। अब यो मुनिको हो, तिनीहरू अलिक लामो लामो राखेर ल, यो पनि काटिदिनु।
एउटा त राख्दैन।
होइन, काटिदिनु न। लु, यता रोप्नु त्यो होइन, हुन्छ, भइहाल्छ।
हेर्नुहोस् है, पत्ता छैन भने कहाँबाट खाना पकाएर खान्छ नि? यो चाहिँ जागिँदैन।
जाग्छ जाग्छ। हो, त्यतिको मजाले पुरेर। अब यिनीहरू रोपिसकेर अलिक बोरा पुग्दैन रहेछ कि, अझै लिएर आउनु पर्ने रहेछ हो। रोपेर राख्ने जग्गै छैन नि, यस्तो भइरहेछ। त्यहाँ माथि आधी उधी राखिदिन्छु हो, आधी उधी चाहिँ यता हालिदिन्छु। हेर्नुपर्छ, अझै बोरा पुग्दैन रहेछ, अलिक ल्याउनु पर्ने रहेछ मल पनि। त्यसमा त दुईवटा रोपिदिउँ होइन, अलिक सानो पनि एउटा रोपिदिउँ न हेरेर। लु त, एकछिनै त।
राखिदिनुहोस् त केटाले।
यहाँ रहेछ एउटा बेबी प्लान्ट, बेबी प्लान्ट भन्दै। सँगै नरोप्नु, अलिकति साइड गरेर रोप्नु न।
राख्नुहोस् त, म हेर्दै रोप्छु।
यहाँ चाहिँ दुई बोट चाहिँ यहाँ राखिदिएँ होइन, आँटेन माथि। सो आधी चाहिँ माथि राखिदिएको छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 बोट, 12, 13 बोट थिएछ, त्यसरी ल्याइराखिदिएँ। अब हेरौँ भोलि पर्सि कस्तो हुँदो रहेछ है। यो कुखुराहरू पनि मासै बनाएर खाने खालको बेहोरा गर्छ नि, हो र। यतिको चाहिँ बनाइराख्यो। ल है साथीहरू, हामी चाहिँ चिया सब खाइसक्यो है। चिया गर्नु खाँदै गरेको भिडियो गर्नु त बिर्सिगएछ। यो छ यहाँ, ओइ, ड्युटीबाट भर्खर आइपुगेर हो, चिया खाइसक्यो। बाउ छोरी चाहिँ बाहिर गयो हो। हामी चाहिँ अन्त के भन्छ त, आकाबारे रोपिसकेर लुगा सुगा धोएर चिया खाजा खाएर बसिरहेको हो। खाजा खाँदै गरेको त भिडियो गर्नै बिर्सेछ। अन्त अहिले चाहिँ सँगै याद आयो कि, त्यही भएर अलिकति। यहाँ भाइ चाहिँ सेन्सस गर्नु आउनु भएको रहेछ हो पञ्चायत भवनबाट। अन्त राम्रो सेन्सस गर्नु है भन्दै गरेको नि यिनीहरूको स्टाफ।
भोलि जान्छ अफिस?
भोलि छुट्टी।
भोलि छुट्टी रहेछ त, लेबर डेको छुट्टी।
लेबर डेको छुट्टी हो। मेरो अब यति मात्रै रह्यो, यति सक्यो, यहाँसम्म सक्यो मेरो।
यो कहाँको?
ल नामलुङदेखि गर्दै आएको रहेछ।
यो उयो होइन, रोड मुनिको यो सबै टाइटानिकदेखि रोड मुनि छ नि त्यता
ए, प्रणामी गाउँकोहरू।
यो चाहिँ गोठाना।
अप्पर नामलुङमै भेट्छ है। यो चाहिँ
उपर नामलुङै होला सबै।
डिरेक्सन अनुसारले चल्नु पऱ्यो नि त, रोड वाइज होइन। जस्तो रोड एन्ड हुन्छ त्यहाँदेखि मात्रै अर्को जग्गा स्टार्ट।